आजैबाट माइला दाईको लागि 5000 रुपियाँ सबैले चाहिन पर जम्मा गरेर राख। मनमर्जी गर्न थाल्यो कि? अरे यिनीहरूको टाउको किन दुखिएछ? सक्छौ भने तिमी किन जल्छौ हो त्यति हुन्छ। तपाईँहरू किन जल्नुहुन्छ? तपाईँहरूलाई पनि दम छ, तपाईँहरूको पनि खेल्नुहोस् न भ्युवर। के को लागि जल्नुहुन्छ यार? जल्न पर्ने के आवश्यक छ? म मुख थुतुनो चाहिँ टेप लगाएर राख्ने गर्नुहोस् तपाईँहरूको। कमेन्ट किन कुराउनुहुन्छ? यो अरे त्यो अरे यान अरे ढ्यान अरे। नबुझिया कुरामा नबोल्दा राम्रो हुन्छ के? जो चिज बुझ्नु भएको छैन त्यसबारेमा नबोल्ने। माइलो दाई भनेर एउटा चर्चाको शिखरमा पुगेका व्यक्तिलाई सपोर्ट गर्न साटो उल्टा त्यसको खुट्टा तान्ने हो। सपोर्ट गरेर त्यसलाई अझ मुकाममा पुर्याउन पर्दैन। खुट्टा तान्ने प्रवृत्ति कहिले छोड्नुहुन्छ? जल्दा जल्दै एक दिन खरानी हुनु होला। धेरै जल्लियो भन्ने भने खरानी भइन्छ एक दिन, थाहा छ नि तपाईँहरूलाई। तर यहाँ कमेन्ट कुदाउन जरुर छैन। तपाईँहरूका मैले घरमा फोन गरेर बोलाएको छैन, आउनुहोस् मलाई गेम जिताउनुहोस् भनेर। तपाईँहरूलाई घरमा मैले कल गरेका छैन मलाई आएर फाल्नुहोस् भनेर। फोन गरेको छु तपाईँहरूलाई मैले यहाँ कमेन्ट कुदाउनु। उसको औकात एउटा चस्मा फाल्ने हुँदैन, अनि उसैले आएर यहाँ कमेन्ट गर्छ। त्यस्ता मान्छेहरू पनि छन् यहाँ। आजैबाट माइला दाईको लागि 5000 रुपियाँ सबैले चाहिन पर जम्मा गरेर राख। कसैले 10,000, कसैले 5,000 रुपियाँ माइला दाई कोही कङ्गाल हुनुहुन्न। तपाईँ धेरै केटाकेटीपन नगर्नुहोस् है प्रकाशजी, तपाईँको नाटक धेरै भइसकेको छ है। तपाईँले बिग म्याचमा सपोर्ट गर्नु नगर्नु त्यसै त मलाई मतलब पर्दैन, तर नाटक चाहिँ नगर्नुहोस् है तपाईँ। मैले चाहिँ आफ्नो हिसाबले गर्ने होला क्या र?
नै, नाटक त के गरे र दाइ?
अनि गेसमा लिनु होइन अरे, यो गर्नु होइन, त्यो गर्नु होइन अरे, मेरो पनि त आफ्नो पर्सनली मामला होला क्या र? कति बेला खेल्ने कति बेला लिने त मेरो मर्जी हो कि तपाईँको मर्जी चल्ने हो र यार? मर्जी त मेरो होला नि त। होस् म हुँ कि तपाईँ हो यहाँको? आफ्नो अधिकार नजमाउनुहोस् है प्रकाशजी, मोडरेटरको उसमा हैसियतमा रहनुहोस्। कति बेला लिने कति बेला नलिने त्यो मैले आफ्नो हिसाबले गर्छु नि त। मेरा पनि काम हुन्छन्, कहीँ चिज हुन्छन्।
नै, त्यही दुई मिनटको कुरा थियो दाइ, त्यतिको लागि नरिसाउनु तपाईँ, नजङ्गिनु, नआवेशमा नआउनु, कोल माइन्ड दाइ, कोल माइन्ड। त्यही 2 मिनट कुराको लागि मात्रै हो कि मैले केपिजीलाई लिन्थेँ अनि माथि उहाँ तानेर यही कुरा गर्नलाई मात्रै हो कि आज बेलुका गेम।
त्यो प्रकाश भाइ बिना मौसम चाहिँ माथि गेसमा तान्ने पावर दिएको, यसको मतलब मैले मेरो पर्मिसन बिना कसरी तानिन्छ?
त्यो होइन कि दाइ, त्यस्तो होइन। मैले तपाईँलाई 2 दिनदेखि दाइ गेस्टमा लिनु गेस्टमा लिनु भनिरहेको थिएँ। आज एकजनाको बिग म्याच छ कि दाइ, यसो भ्युवर लिएर जानु पऱ्यो।
अब यसपालि हामीले राम्रो तरिकाले यदि यो बिग म्याच जितिन्छ भने अब आउने एक वर्षपछि हामी चाहिँ युसुफ या पत्लुसित भिडिन्छ, अरूसित भिडिन्न। हामी इन्टरनेसनल खेलाडीहरूसित भिड्छौँ अब आउने एक वर्षपछि। अहिलेको यो इक्जाम हो हाम्रो, इक्जाम परीक्षा। यदि यो परीक्षा सफल भयो भने आगामी दिनमा हामी चाहिँ इन्टरनेसनल पुरा वर्ल्डका चाहिँ नम्बर फेमस मान्छेहरूसित भिड्छौँ। 1100 जना हुनुहुन्छ। त्यही भएर खुट्टा नतान्नुहोस्, अघि बढेको मान्छेलाई बढ्न दिनुहोस्, तपाईँहरूले नरोक्नुहोस्। हामी आयुष जस्ता मान्छेलाई ए के अरे कसको काम हो यो?
बन्द गरिदिनु, बन्द गरिदिनु।
मलाई मोडबाटै हटाइदिन नपरोस् है साथी, यो गलत काम नगर्ने गर है कसैले पनि। जबसम्म मैले गेस उ गर्दिनँ तबसम्म गेसमा माथि नचढाए कसैले पनि।
गेस राइट। ल बन्द गर्नु दाइ, मलाई झार्नु त ल।
त्यही त नि। ल तल जानु, मैले झार्नुपर्छ, पछि पछि तान्छु, पछि तान्ने।
ल ल।
अहिले गेसमा तान्ने काम कसैले पनि नगर है केटा। कौनाले तानेको माथि गेसमा मेरो पर्मिसन नलिकन मनमर्जी गर्न थाल्यो कि सबैले? म यहाँ कुरा गर्दैछु, यतातिर गेसमा मान्छे पठाइदिने यार, कसले गरेको हो यो? जब मैले गेसमा लिन्छु अनि बल्ल पठाउने हो नि त, पहिले पठाउने हो र? को छन् अहिले मोडहरू यहाँ एक्टिभ हाम्रा? नरिसाउन म यहाँ कौडा मोडको काम हो यो माथि लिने। होइन होइन, यो रिसाएको होइन क्या, यो चाहिँ भनेको मैले सबैलाई होइन। किन भन्नुहुन्छ भने अब यहाँ कमेन्टहरू त्यस्तै आउँछन् क्या, कसैले के भनेका छन्, कसैले के भने, कसैले 2-3 महिना बिग म्याच राखो अरे, कसैले चाहिँ नपर अरू केही काम पाएन अरे, कसैले के अरे।
अरे यिनीहरूको टाउको किन दुखिएछ? सक्छौ भने तिमीहरू पनि खेलाउन भाइ हो, म भ्युवर्स दिउँला यार तिमीहरूलाई, किन जल्छौ हो त्यति? हँ, कोही पनि चाहिन पर्यो, कोही पनि हुनुहुन्छ तपाईँहरू, चाहे केटी हुनुहुन्छ चाहे केटो हुनुहुन्छ, चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, तपाईँहरू किन जल्नुहुन्छ? तपाईँहरूलाई पनि दम छ, तपाईँहरूको पनि खेल्नुहोस् न, भ्युवर्स माग्न मसीमा आउनु होला। 1000 2000 चाहिँ भ्युवर्स लिएर आउँछु म। के को लागि जल्नुहुन्छ यार? जल्न पर्ने के आवश्यक छ म बिग म्याच खेलेर? मुख थुतुनो चाहिँ टेप लगाएर राख्ने गर्नुहोस् तपाईँहरूको। कमेन्ट किन कुराउनुहुन्छ यो अरे त्यो अरे यान अरे ढ्यान अरे? म नखेले हजारौँ मान्छे चाहिनु पर्यो, लाखौँ मान्छे खेल्छन् दुनियाँमा, तिनी सबैलाई रोक्न सक्नुहुन्छ तपाईँहरूले? नबुझिया कुरामा नबोल्दा राम्रो हुन्छ के? जो चिज बुझ्नु भएको छैन त्यसबारेमा नबोल्ने। एउटा नेपालीको बिचमा अहिले माइलो दाई भनेर एउटा चर्चाको शिखरमा पुगेका व्यक्तिलाई सपोर्ट गर्न साटो उल्टा त्यसको खुट्टा तान्ने हो। सपोर्ट गरेर त्यसलाई अझ मुकाममा पुर्याउन पर्दैन। खुट्टा तान्ने प्रवृत्ति कहिले छोड्नुहुन्छ? जल्दा जल्दै एक दिन खरानी हुनु होला। धेरै जल्लियो भन्ने भने खरानी भइन्छ एक दिन, थाहा छ नि तपाईँहरूलाई। धेरै जल्न पनि हुन्न, त्यही भएर धेरै नजल्नुहोस्। धेरै दाउरा जल्यो भने त्यसको राख हुन्छ खरानी, ठिक्क जल्न पर्छ। सक्नेले फ्याँक्ने हो, सक्नेले सपोर्ट गर्ने हो, नसक्नेले चाहिँ नपरो ट्याप ट्याप गर्ने हो। तर यहाँ कमेन्ट कुदाउन जरुर छैन। तपाईँहरूका मैले घरमा फोन गरेर बोलाएको छैन आउनुहोस् मलाई गेम जिताउनुहोस् भनेर। जसको इच्छा छ उहाँहरू आउनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, बुझ्नुभयो? तपाईँहरूलाई घरमा मैले कल गरेका छैन मलाई आएर फाल्नुहोस् भनेर। इच्छाको कुरो हो सबैको। फोन गरेको छु तपाईँहरूलाई मैले, यहाँ कमेन्ट कुदाउनुहुन्छ। जसले चाहिँ नपर अर्काको लाइफमा गएर चाहिँ नपर बाघ कुदाउँछु भन्छ, उसको औकात एउटा चस्मा फाल्ने हुँदैन, अनि उसैले आएर यहाँ कमेन्ट गर्छ। त्यस्ता मान्छेहरू पनि छन् यहाँ। दुनियाँको लाइफमा गएर भन्छ म बाघ फाल्छु बाघ फाल्छु, तर त्यसको औकात चाहिँ चस्मा फाल्ने हुँदैन। अनि त्यसैले यहाँ आएर चाहिँ नपरो हामीलाई चाहिँ उल्टा सिल्टा कमेन्ट लेखेर बसेको हुन्छ भिडियोमा। कतिपय मैले चाहने हो भने रिप्लाई पनि दिन सक्छु त्यसको। त्यही भएर धेरै नजलाऊ, खोपी छ भन्ने भने अगाडि बढाऊ, अर्काका खुट्टा तान्ने प्रवृत्ति बन्द गर, बुझ्यौ? त्यही भन्न चाहन्छु म। सकेको सपोर्ट गर्ने हो। आजैबाट माइला दाईको लागि 5000 रुपियाँ सबैले चाहिन पर जम्मा गरेर राख। बिग म्याचको लागि सबैले एभ्री बडी, कसैले 10,000 कसैले 5,000 रुपियाँ माइला दाईको गेम जिताएर चाहिँ कोही कङ्गाल हुनुहुन्न तपाईँहरू। यो पैसा पनि कहीँ न कहीँ जान्छ चाहिँ सबैलाई तपाईँहरूलाई जो लौटेर आउने हो। भोलि तपाईँहरूका बिग म्याच राखे, च्यालेन्ज म्याच राखे, मेरा भ्युवर्स लिएर आएर थोरै धेरै मैले पनि हान्नै पर्छ। त्यही भएर संसारमा फैलिएका हाम्रा नेपाली होस्टरहरू, गिफ्टरहरू सबै एकसाथ एउटै प्लेटफर्ममा हुनपर्छ। यदि हुनु भएन यसपटक भने दोबारा मसँग भ्युवर्स माग्न कोही पनि नआउनु होला। जो होस्ट, जो गिफ्टर अहिले आउँदैन माइला दाईको गेममा, त्यस्ता व्यक्तिलाई माइला दाईका भ्युवर्स कहिले पनि जाँदैन। ध्यान राख्नु होला यो कुरो। यदि तपाईँहरूलाई पनि भविष्यमा गेम खेल्न पर्छ, च्यालेन्ज म्याच राख्न पर्छ, बिग म्याच राख्न पर्छ, संसारमा फैलिएका हाम्रा टिकटकका गिफ्टर अनि म चाहिँ फलो होस्टरहरूलाई चाहिँ यहाँदेखि मैले भनेको छु तपाईँहरूलाई, भविष्यमा यदि माइलो दाई चाहिन्छ तपाईँहरूलाई पनि माइला दाईका भ्युवर्सहरू चाहिन्छन् भन्ने हो नि अहिले एकसाथ चाहिँ जुट्नु होला सबैजना। मैले यहीँदेखि भनेको छु तपाईँहरूलाई। यो गेममा चाहिँ मद्दत नगर्ने मान्छेहरूले जिन्दगीमा चाहिँ मेरो तर्फ मसित चाहिँ भ्युवर्स माग्न नआउनु होला। मैले एउटा भ्युवर्स दिनेवाला छैन तपाईँहरूलाई। यो बिग म्याचमा जसले पनि सपोर्ट गर्छ, जुन होस्टले, जुन गिफ्टरले, त्यसैलाई मात्रै हाम्रा भ्युवर्सहरू जान्छन्। मैले सबैको नाम टिपेर राख्ने छु त्यस दिन को आयो को आएन सबको निगरानी गर्छु, मोडहरूले निगरानी गर्छन्।
यदि भविष्यमा पनि माइला दाई पनि हाम्रो बिग म्याचमा आइदियोस्, हाम्रो च्यालेन्ज म्याचमा आइदियोस्, हामीलाई पनि भ्युवर्स ल्याएर दियोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ भने मसित जो सबैजना चाहिँ यो 13 तारिकको अक्टोबर 13 को सबैजना उपस्थित हुनुहोला यो बिग म्याचमा। हामी 40-50 हजार चाहिँ पुग्नुपर्छ। 50,000, 50,000को हाम्रो चाहिँ नपरो भ्युवरसिप हुनुपर्छ र यो गेम हामीले कुनै पनि हालतमा हराउनुपर्छ, हराउने टार्गेट राख्नुपर्छ हामीले। त्यही भन्न चाहन्छु सबैले। आजैदेखि चाहिँ 5-7 हजार, 8-10 हजार चाहिँ सबैले छुट्याएर राख्नु। मैले सबैलाई लाइन फाल्नुहोस् भन्दिनँ, सक्नेले फाल्नुहुन्छ लाइन, तर 5,000 रुपियाँ चाहिँ नपर हर कसैले चाहिँ छुट्याउन सक्नुहुन्छ। माइला दाईको गेम हो, हामीले जिताउने हो भनेर। Yes, thank you so much. नरिसाउ। अब।